आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। नेपालमा यति बेला स्थानीय निर्वाचनको चर्चा शिखरमा पुगेको छ र सबै राजनीतिक दलहरूले यसको तयारीमा लागेका छन् र सँगसँगै राजनीतिक दलहरू चुनावको तयारीमा लाग्दै गर्दा आफ्ना राजनीतिक सिद्धान्त, विचार, आदर्श यस्ता कुराहरूभन्दा पदीय वा सङ्ख्यात्मक वा सिट कति प्राप्त गर्न सकिन्छ भन्ने सङ्ख्यात्मक जोड घटाउमा सबभन्दा बढी जोड दिएका छन् र त्यही सिट जोड घटाउका बारेमा नेपालका दुईवटा विशेष गरिकन डेमोक्रेटिक र लेफ्ट भनिने फोर्सहरू यति बेला लेफ्ट को हो र डेमोक्रेटिक को हो भन्ने छुट्टिन नसक्ने अवस्थामा पुगेकै कारणले नेताहरूका बीचमा अत्यन्त निम्न स्तरका गाली गलौज, आरोप र प्रत्यारोप चलेका छन्, जुन राजनीतिक डिस्कोर्सभन्दा अत्यन्त धेरै टाढा छन्। यस्तो अवस्थाले नेपालको समग्र राजनीतिक विकास र परिवर्तन कुन दिशामा जान्छ भन्ने चिन्ता र अन्यलको अवस्था खडा भएको छ। त्यसै सन्दर्भमा नेपालमा खास गरिकन 1990 को परिवर्तनपछि त्यति इमर्जिङ हुन थालेको डेमोक्रेटिक फोर्स, लेफ्ट फोर्स र कन्जर्भेटिभ फोर्स र विशेष गरिकन पूर्व पञ्चायत व्यवस्थामा सक्रिय रहेर क्रियाशील रहेका पार्टीहरू तीनवटा फोर्सको विकास हुँदै आएको थियो र पछिल्लो पटक गणतन्त्र घोषणा भइसकेपछि फेरि पनि त्यही डेमोक्रेटिक फोर्स, लेफ्ट फोर्स र फेरि कन्जर्भेटिभ फोर्सका बिचमा देश ध्रुवीकृत हुँदै थियो र सँगसँगै त्यो बेलामा रिजनल केही पार्टीहरू वा स्पेसिफिक जात, स्पेसिफिक लोकेसनका आधारमा समेत पनि पार्टी बनाउने कोसिस पनि पछिल्लो समय असफल भएको थियो। त्यसैको उत्कर्षमा आइपुग्दाखेरि यति बेला कन्जर्भेटिभ फोर्स सबभन्दा बढी विशृङ्खलित छ। जसरी लेफ्ट फोर्सहरू झन्डै 60% भन्दा बढी जनमत भएर पनि विशृङ्खलित अवस्थामा छन्, त्यसै गरिकन कन्जर्भेटिभ फोर्सको एउटा जबरजस्त ग्राउन्ड हुँदाहुँदै पनि त्यो विशृङ्खलित अवस्थामा छ। र यही र यस्तै विषयमा कुरा गर्नका लागि सम्भवतः नेपालको सन् 1970-72 पछिको देखि आजसम्मको पोलिटिकल डेभलपमेन्टमा मोस्ट इन्फ्लुएन्सियल र most relevant always in the our politics जस्तो एभरग्रिन पोलिटिकल एक्टर र पोलिटिकल लिडरका रूपमा स्थापित हुनुभएका एकजना त्यस्तो व्यक्तित्वसँग आज मैले यिनै विषयमा कुरा गर्न खोज्दैछु। मसँग हुनुहुन्छ अरू उपमा केही पनि नभनिकन नाम मात्र भन्दाखेरि पनि आम मानिसले सहजै चिन्न सक्ने थोरै चार पाँचजना मानिस र व्यक्तित्वहरू मध्येको एकजना व्यक्तित्व कमल थापाजी। र यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद है।
जस्तो मैले अगाडि पृष्ठमा भनेको परिस्थितिले एउटा दाइको आफ्नै उमेर अथवा नेपालको राजनीतिक विकास उमेर सबैको अन्तिममा आउँदाखेरि जो नेपालमा हामी जस्ता सामान्य विद्यार्थीहरूले राजनीति सुन्ने बेलादेखि पञ्चायतको डाइहार्ट समर्थक र त्यसको पैरवीकर्ता र अझ विशेष गरिकन दरबार र राजाको सबभन्दा भरपर्दो ब्याकबोन कमल थापा हो भन्ने स्थापित थियो, कोट अनकोट। यद्यपि त्यसमा कति सत्यता थियो, कति थिएन, अब कति बाध्यता थिए, कति त्यो बेलाको आवश्यकता थियो, त्यो आफ्नो ठाउँमा होला, सही गलत आफ्नो ठाउँमा होला, त्यसरी नै बुझिँदै आएको थियो। तर पछिल्लो पटक यहाँहरूको पार्टीको महाधिवेशन भयो, फरक फरक टुक्रामा रहेका पार्टीलाई यहाँले पटक पटक जोड्नुभयो, विशृङ्खलित भए फेरि जोड्नुभयो, बनाउनु भयो। तर यहाँले नै स्टेटमेन्ट बाहिर ल्याउनु बाध्य हुनुभयो कि निर्मल निवासले पूर्व राजा ज्ञानेन्द्र उहाँको परिवारले नै हस्तक्षेप गरेका कारणले यहाँले जुन पार्टी बनाउनु भयो त्यो पार्टीमा पराजित हुनपर्ने स्थितिमा पुर्याइयो। यो परिस्थिति कसरी खडा भयो?
अब वास्तवमा यो अलि अप्रत्याशित नै घटना हो। यो मेरो कुनै योजना अथवा छनौटको विषय पनि थिएन। 2063 को परिवर्तनपछि मैले नेपालमा खास गरी अघि यहाँले भन्नुभयो जस्तै सोसलिस्ट र लेफ्टिस्ट, म नेपाली काङ्ग्रेसलाई पनि स्लाइटली लेफ्ट टु the सेन्टरकै party भन्दछु, किनभने हजुर यो चाहिँ नि समाजवादी भएको कारणले गर्दा समाजवादी वा वामपन्थी विचारधाराको जुन वर्चस्व नेपालमा झन्डै झन्डै 7 दशकसम्म रह्यो,
सेन्टर टु लेफ्ट रह्यो।
त्यो पृष्ठभूमिमा नेपालमा एउटा conservative slightly right to the centre को विचारधारामा अडेको शक्ति निर्माण गर्ने, विकल्प निर्माण गर्ने मेरो सपना थियो। त्यही सपनाको परिणामस्वरूप मैले 2063 सालमा राप्रपा नेपाल खडा गरेको हुँ। तर दुर्भाग्यवश 78 सालमा आइपुग्दाखेरि मेरो त्यो सपना एकाएक चकनाचुर भयो र मैले फेरि त्यो मान्यतालाई पुनर्जागृत गर्नको निमित्त राप्रपा नेपाल स्थापित गर्न बाध्य भएँ। अब यो अप्रत्याशित नै ठानेको छु मैले, तर कता कता एक प्रकारले पनि अदृश्य वरदान पनि हो कि भन्ने जस्तो मलाई लाग्छ।
कुन सेन्समा
वास्तवमा मैले आफैले योजना बनाएर वा छनौट गरेर राज संस्थाको एजेन्डालाई छोड्ने अवस्था आउँदैन थियो होला वा राप्रपा नेपालबाट अलग हुने स्थिति आउँदैन थियो होला, तर नियतिले मलाई अब अहिले त्यो अवस्थामा पुर्यायो।
त्यहाँ पुर्यायो
त्यस कारणले मलाई लाग्छ यसको पछाडि नियतिको कुनै खेल छ भन्ने मलाई लाग्दछ। म अलिकति आध्यात्मिक पक्षमा पनि अलि विश्वास गर्ने भएको कारणले गर्दाखेरि हरेक व्यक्तिको यो पृथ्वीमा कुनै न कुनै प्रयोजनको निमित्त, कुनै न कुनै प्रयोजनको निमित्त आएको हुन्छ भनिन्छ।
खास किसिमको भूमिका र प्रयोजनको लागि
सायद मेरो केही प्रयोजन बाँकी छ, त्यसको निमित्त मलाई अहिलेको यो अवस्थामा लिएर आएको हुनुपर्छ। र म अहिले पनि यद्यपि अब 63 सालमा जुन हामीले एउटा वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्न प्रयास गरिरहेका थियौँ, जुन एउटा काङ्ग्रेस र कम्युनिस्टको मान्यताको विकल्पमा एउटा वैकल्पिक विचार र मार्गचित्र तयार गर्न खोजिराखेका थियौँ, त्यसको एउटा कम्पोनेन्ट चाहिँ नि राज संस्था थियो। त्यो एउटा कम्पोनेन्ट गौण हुँदैमा समग्र त्यो चाहिँ सम्वर्धनवादी विचार जुन कन्जर्भेटिभ आइडियोलोजी हो त्यो समाप्त हुने, त्यसको औचित्य नरहने भन्ने अवस्था होइन। त्यस कारणले मैले चाहिँ नि अहिले पनि वास्तवमा त्यही एउटा चाहिँ नि सम्वर्धनवादी शक्ति, कन्जर्भेटिभ फोर्स निर्माण गर्ने अभियानमा चाहिँ म लागेको छु।
म त्यसमा आउँछु। जस्तो यहाँको हामीले बाहिर पढेको, यहाँले सुनेको बेला बेलामा यहाँसँग कुरा गरेका हिसाबले भन्यो भने पनि 30को दशकदेखि अस्ति छोड्ने, अस्ति यो यहाँको पछिल्लो महाधिवेशनसम्मै भनौँ, त्यो एउटा 78सम्मको पिरियडमा राजदरबारसँग, राज संस्थासँग र राजनीतिक रूपमा त्यति बढी सक्रिय भएर एउटा राजनीतिक प्रमुख खेलाडीका रूपमा रहेर दरबारसँगको यहाँको जुन सम्बन्धमा के त्यस्तो घटना भयो कि जसले गर्दाखेरि राज संस्था र यहाँ अलग हुनु, दुईटा किनारामा उभिने परिस्थिति आयो?
हजुर, अब यस सम्बन्धमा म दुईटा कुरा निवेदन गरौँ। पहिलो त के भनेदेखि वास्तवमा मैले अहिले राज संस्थाको एजेन्डा छोडे पनि राज संस्था वा राजाप्रतिको मेरो सम्मान यथावत छ। नेपालको इतिहासमा चाहे त्यो एकीकरणको क्रममा होस्, चाहे प्रजातन्त्रको स्थापनामा होस्, चाहे राष्ट्रियताको सुदृढीकरणमा होस्, चाहे आधुनिकीकरणमा होस्, नेपालका राजाहरूबाट महत्त्वपूर्ण योगदान भएको छ। त्यसको हामीले सम्मान गर्नुपर्छ भन्ने मान्यता मलाई अहिले पनि छ।
अनि इतिहासमा भएको त कुनै पनि कुरा खण्डन हुँदैन, कसैलाई रिस उठ्दैमा
हजुर, त्यसमा मेरो अहिले पनि त्यत्तिकै चाहिँ नि आस्था सम्मान छ। दोस्रो पक्ष भनेको अब वास्तवमा मैले कुनै योजना बनाएर राज संस्थाको एजेन्डा छोडेको होइन, तर हामी राजनीति शास्त्रका विद्यार्थी हौँ, तपाईँ पनि म पनि राजनीति शास्त्रका विद्यार्थी हौँ। हामीले बुझेको कुरो के हो भनेदेखि कुनै पनि विचार मान्यता सर्वकालिक र शाश्वत हुँदैन रहेछ।
हुन सक्दैन,
कुनै पनि विचार र मान्यतालाई समय, काल, परिस्थिति र जनभावना अनुसार हामीले परिमार्जन गर्न सकेनौँ भने त्यो जडसूत्रमा परिणत हुन्छ, छैन छैन।
परिमार्जन र त्यो विस्थापित हुनुको विकल्प छैन।
त्यही क्रममा अब वास्तवमा नेपालमा राजासहितको प्रजातन्त्र उपयुक्त हुन्छ भन्ने एउटा असल विचार भए तापनि त्यो नेपालको धरातलीय यथार्थ, नेपालको पछिल्लो जनमतले त्यसको औचित्यलाई करिब करिब समाप्त गरेको स्थिति भयो। राज संस्थाको पुनर्स्थापनाको सम्भावना अन्त भयो। त्यो अवस्थामा मैले अघि जुन निवेदन गरेको थिएँ कि एउटा चाहिँ वैकल्पिक राजनीतिक शक्ति, सम्वर्धनवादी विचार अर्थात् सनातन धर्म, संस्कृति, परम्पराको संरक्षण गर्दै, हजुर, त्यसको संरक्षण गर्दै मुलुकको चाहिँ आर्थिक विकास र समृद्धिको लक्ष्य हासिल गर्ने जुन एउटा बृहत्तर मूल्य र मान्यता मैले बोकेको थिएँ, अब असम्भव एजेन्डा बोकेर हिँडिराख्दाखेरि त्यो मेरो सबै मान्यता पनि सधैँको लागि असम्भव हुने भयो।
संस्कार, परम्परा र आफ्नै पेसमा डेभलपमेन्ट भनौँ न, अझ पोलिटिकल्ली भन्दा
जस्तो भनौँ न, मैले हिन्दू राष्ट्र र हिन्दुत्वको कुरा गरेको छु। राज संस्थाको एजेन्डा बोकुन्जेलसम्म हिन्दू राष्ट्र र हिन्दुत्व पनि कहिले पनि त्यो
त्यसलाई एउटा कवचको रूपमा मात्रै हेरियो र एउटा प्रो राजाको पपेट अथवा राजाले बनाएको पार्टी भन्ने सेन्समा समेत बुझियो,
हजुर हजुर त्यो किसिमले चाहिँ नि अब त्यो असम्भव एजेन्डा बोकेर हिँड्दाखेरि राप्रपा पनि कहिले ठुलो नहुने, 2-3% भन्दा बढी जनमत कहिले प्राप्त नगर्ने अनि हाम्रा अरू मान्यताहरू पनि स्थापित हुन नसक्ने त्यो पृष्ठभूमिमा मलाई लाग्यो कि अब बेला भयो र हामीले अब नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने एउटा सोचाइ रह्यो भने अब यसको प्रिसिपिटेटिङ फ्याक्टर भनेर जुन भन्छ नि त्यो चाहिँ महाधिवेशनै हो।
सबै छायामा पर्ने।
महाधिवेशनमा जुन ढङ्गबाट निर्मल निवासको नाङ्गो हस्तक्षेप भयो, निर्मल निवास भन्नाले राजाको सचिवालय, राजाका सचिवहरूले ब्रिफकेस बोकेर महाधिवेशनका प्रतिनिधिहरू बसेको होटेल होटेलमा गएर मलाई मेरो राजनीतिक जीवनलाई नै सधैँको निमित्त समाप्त गर्ने जुन षड्यन्त्र गरे, त्यसपछि त मलाई लाग्छ चाहिँ नि अब मेरो निमित्त अर्को कुनै विकल्प नै रहेन।
यहाँलाई विकल्प रहेन। मैले त्यही ठाउँमा भन्न खोजेको थिएँ, जस्तो यहाँ के आयो कि पूर्व राजा ज्ञानेन्द्र र यहाँको टसलको पोइन्ट के बन्यो?
हजुर, अब मसँग त्यसो त राजाले कहिले पनि त्यो बारेमा म प्रति एउटा अविश्वास, म प्रति आशंकाको धारणा राजाबाट कहिले पनि व्यक्त भएको होइन। महाधिवेशन हुनुभन्दा 3 हप्ता अगाडि मात्र पनि मेरो उहाँसँग भेट भएको थियो र धेरै लामो चाहिँ नि कुराकानी हामीले अन्तरङ्ग कुराकानी गऱ्यौँ। त्यहाँ पनि मैले कुनै किसिमको सङ्केत चाहिँ नि म प्रति एउटा व्यक्तिगत रूपमा अविश्वास वा आशंका रहेको मैले पाइनँ।
अविश्वास वा आशंका
हो, अलिकति हामीहरूको मतभेद चाहिँ नि यो खास गरी नयाँ संविधान जारी भएपछि देखा पर्दै गएको हो। मैले अब संविधान निर्माण हुने अन्तिम दिनसम्म हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा पुनर्स्थापना गर्नको निमित्त हर सम्भव प्रयास गरेँ।
पैरवी गरिराख्नु
सङ्ख्याको कारणले गर्दा हामीले त्यो स्थापित गर्न नसके पनि यो संविधानको विपक्षमा मतदान गर्ने केवल तत्कालीन राप्रपा नेपालका 25 जना मात्रै छन् जुन अभिलेखमा छ। तर हाम्रो असहमतिका बावजुद जब झन्डै 90% भन्दा बढी बहुमतबाट संविधान पारित भइसकेपछि त्यो बेलामा मेरो अघिल्तिर दुईटा विकल्प थियो।
असहमतिले
एउटा संविधानलाई अस्वीकार गरेर विद्रोहको बाटोमा जाने, मलाई लाग्यो त्यो उपयुक्त बाटो होइन, र अर्को बाटो भनेको संविधान र संवैधानिक व्यवस्थालाई सँग सहकार्य गर्दै
आफ्नो एजेन्डाको पैरवी गर्दै रहने
आफ्नो एजेन्डाको पैरवी गर्ने। त्यो अधिकार मैले फेरि संविधानबाट प्राप्त गरेँ।
मै प्राप्त छ।
वास्तवमा हाम्रो प्रयासबाट त्यो पैरवी गर्न पाउने, हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा चाहिँ नि बोकेर हिँड्न पाउने अधिकार हामीले चाहिँ लडेर ल्याएका हौँ।
यो संविधानले ग्यारेन्टी गरेको छ।
त्यो भइसकेपछि अब म जनतामा जान छाडेर जनताको विश्वास जितेर त्यो मान्यता स्थापित गर्नुको सट्टा विद्रोहमा गर्नु त मा जानु त मलाई लाग्छ त्यो एउटा कायरता हुन्थ्यो, जनताप्रतिको अविश्वास हुन्थ्यो, अप्रजातान्त्रिक हुन्थ्यो।
त्यो सबै हिसाबले असान्दर्भिक थियो। फेरि जुन मान्यता यहाँहरूले बोक्नु भएको थियो त्यस कारणले नै
र मैले चाहिँ नि हजुर मैले त्यही कारणले जब चाहिँ नि के भन्दैन संविधानलाई आलोचनात्मक समर्थन गर्दै संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर अगाडि बढ्ने जुन नीति लिए, त्यो बेलादेखि नै राजा र राजाका वरिपरिका मान्छेहरूलाई चित्त बुझेको थिएन। त्यसपछि जब नेकपा एमालेको अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार बन्ने अवस्था आयो, त्यो सरकारलाई समर्थन नगर्दै हुन्थ्यो भन्ने अर्को चाहना पनि प्रकट भएको थियो। यसरी क्रमशः अलिअलि अलिअलि चाहिँ नि मतभेद बढ्दै गयो र पछिल्लो कालखण्डमा दरबार र दरबारका वरिपरिका सचिवहरूको र स्वयं राजाको पनि मैले के फिलिङ पाएँ भने, मेरो मान्यता भनेको नेपालका राजनीतिक दलहरूको विश्वास जितेर सहकार्य गरेर जनताको विश्वास जितेर राज संस्था र हिन्दू राष्ट्र स्थापित गर्ने भन्ने मेरो चाहिँ नि रणनीति रह्यो।
श्रृङ्खला बन्दै आयो। आफ्नो एजेन्डा स्थापित गर्ने,
तर उहाँहरूलाई त्यो रणनीति चाहिँ नि असम्भव लाग्यो र उहाँहरूको चाहना चाहिँ के भने अब अलिकति राजनीतिक अस्थिरता सिर्जना गर्ने, त्यो राजनीतिक अस्थिरता सिर्जना गरिसकेपछि त्यसमा खेलेर चाहे त्यो विदेशीको चाहिँ सहयोगमा होस्, चाहे चाहिँ सेनाको चाहिँ बलमा होस्, राज संस्था पुनर्स्थापना हुन सक्छ।
त्यसमा खेल्ने केही हुन्छ कि
त्यस कारणले अस्थिरता र अराजकता सिर्जना गर्नुपर्छ भन्ने खालको पटक पटक कुराहरू आए, जुन कुरालाई मैले स्वीकार गर्न सकिनँ। र सायद लाग्यो होला कि अब मेरो बाटो
यसको बाटो र हाम्रो बाटो फरक पर्यो।
यो बाटो ठिक भएन भनेपछि अब मलाई चाहिँ नि त्यो म त्यहाँ सिनमा रहन्जेलसम्म, राप्रपाको नेतृत्वमा रहन्जेलसम्म त राप्रपा तपाईँको सडकमा अस्थिरता सिर्जना गरेर चाहिँ नि आफ्नो
भद्रगोल सिर्जना गर्नेमा भन्दा एमङ the political पार्टिजका बिचमा एसिमिलेसनको बाटो जाने भयो।
हजुर हो होइन, मैले त वास्तवमा के भने यो कुरो चाहिँ नि राजा र राजाको वरिपरिका मान्छेहरूलाई मैले बुझाउन सकिनँ जस्तो लाग्छ, मेरो आफ्नै कमजोरी पनि होला। 63 सालमा अछुत ठहरिएको विचार, राजनीतिक रूपमा निषेधित रहेको राजनीतिक शक्ति राप्रपा नेपाललाई मैले 7 वर्षकै बिचमा त्यो विचारलाई पनि वैधता प्रदान गरेँ र राप्रपा नेपाललाई एउटा राजनीतिक शक्तिको रूपमा स्थापित गराएँ। र यहाँलाई जानकारी नै छ कि राप्रपा नेपालको वा एकीकृत राप्रपाको महाधिवेशनमा शेरबहादुर देउबा प्रधानमन्त्रीदेखि लिएर केपी ओली हुँदै प्रचण्डसम्म उपस्थित भएर शुभकामना दिने परिस्थितिको मैले निर्माण गरेँ।
जुन एक्सेप्टेन्स भनौँ न, एक्सेप्टेन्स एक्सट्रिम रिपब्लिकन एन्टी मोनार्कियलदेखि समेत एउटै मञ्चमा
एक्सेप्टेन्स, त्यसलाई वैधता हजुर लाई पनि तपाईँको के भनेदेखि हामी एउटा फरक विचार बोकेको पार्टी, किनभने हामीहरूको त्यसको प्रजातन्त्रप्रतिको हाम्रो निष्ठा, संविधानप्रतिको हाम्रो निष्ठाको कारणले गर्दाखेरि फरक विचार बोक्ने भए तापनि यसलाई चाहिँ गर्न सकिन्छ भनेर उहाँहरूले त्यसलाई चाहिँ स्वीकार गर्दै आउनु।
सहज रूपमा एक ठाउँ बस्न सक्ने
स्वयं प्रचण्डजीकै उपस्थितिमा मैले पटक पटक भने, आम रूपमा सार्वजनिक रूपमा पनि भने कि प्रचण्डजी, तपाईँको परिवर्तनकारी शक्ति र मेरो परम्परागत शक्ति, तपाईँको क्रान्तिकारी विचार र मेरो परम्परागत विचारको बीचमा सिनर्जी खोज्नुपर्छ, सामञ्जस्यता खोज्नुपर्छ, त्यो नेपालको हितमा हुन्छ भन्ने कुरा म बिस्तारै तयार गर्दै ल्याइराखेका थिएँ।
पैरवी गर्दै
तर अब के भनेदेखि सायद उहाँहरूलाई अलि हतार भयो वा मेरो बाटो चाहिँ नि रुचिकर भएन। त्यही कुरो मलाई भनिदिएको भए पनि हेर्नुहोस्, आज म यहाँलाई चाहिँ नि एउटा बडो इमान्दारीपूर्वक भन्छु, त्यही कुरो मलाई राजाले भनिदिएको भए, कमल अब तिम्रो बाटो मलाई ठिक लागेन, अब मैले राप्रपालाई अब सहयोग गर्छु, तिमीले बाटो छोडिदेऊ, अब यो मेरो बाटोबाट हिँड्न देऊ भनेर भनेको भए म इमान्दारीपूर्वक भन्छु, म मार्ग प्रशस्त गरिदिन्थेँ। तर जुन ढङ्गबाट मेरो राजनीतिक जीवनलाई नै समाप्त पार्ने गरी
मानमर्दन भनौँ न, षड्यन्त्र
पछाडिबाट छुरा हाल्ने ढङ्गबाट चाहिँ जुन काम भयो त्यो मेरो निमित्त स्वीकार्य भएन, एक। र दोस्रो कुरो मैले अघि पनि निवेदन गरेँ कि हाम्रो 15 वर्षको राजनीतिक प्रयासका बावजुद राजा र राजनीतिक दलहरूको बीचमा सम्बन्ध सुधार हुन सकेन। राजा र जनताको बीचको दूरी झन्झन बढ्दै गयो र राज संस्था पुनर्स्थापनाको एजेन्डा करिब करिब समाप्त भएको अवस्थामा मलाई लाग्यो के भन्दैन, अब मैले युवाहरूलाई, नयाँ पिँढीलाई धोकामा राख्नु हुँदैन। म आफू चाहिँ असम्भव देखिराखेको छु, जबकि धरातली यथार्थ त्यही छ। त्यो असम्भव एजेन्डाको पक्षमा वकालत गरेर युवाहरूलाई चाहिँ नि फसाउँदै लिएर जाने, उनीहरूको भविष्यलाई अन्धकार पार्ने त्यो काम अब मैले गर्नु हुँदैन। यदि मलाई राज संस्थाको एजेन्डा चित्त बुझेको छैन भनेदेखि म चुप्लाएर बस्न सक्थेँ, राजाले त्यो कुरा चाहेको भए म चुप्लाएर बस्दिन्थेँ। तर त्यो नगरेर जब मलाई चाहिँ अर्को बाटोबाट रोजेर म माथि चाहिँ प्रहार भयो, त्यसपछि मैले पनि अब लाग्यो कि मैले चाहिँ चुप्लाएर बस्नु हुँदैन, मैले आफूले देखेको कुरा पब्लिकलाई भन्नुपर्छ भनेर म अघिल्तिर बढेको छु र मलाई अहिले सन्तोष छ।
अब अर्को बाटो रोजेर
हेर्नुहोस्, कि म अब जे जस्तो भए तापनि एकदम हलुङ्गो भएको छु।
अलि हलुङ्गो भयो जस्तो भयो,
के भनेदेखि अब 63 सालमा राजाको एजेन्डा बोकेर जाँदाखेरि जुन किसिमको एउटा चाहिँ भौतिक, राजनैतिक, वैचारिक थ्रेट थियो, अब त्यो थ्रेटबाट म मुक्त भएको छु, राष्ट्रिय राजनीतिको मूलधारमा आएको छु र अब जुन कारणले गर्दाखेरि मेरो हिन्दू राष्ट्र लगायतका एउटा अन्य मान्यताहरू स्थापित हुन गाह्रो परिराखेको थियो, अब त्यो सबै अवरोध हटाएर म अब नितान्त लोकतन्त्र, हिन्दुत्व, राष्ट्रियता र आर्थिक समृद्धिको मुख्य एजेन्डा बोकेर जनतामा जान्छु र मलाई पुरा विश्वास छ।
जुन जे परिस्थिति सबै हिसाबले
समय लाग्छ, समय अलिकति लाग्छ। अहिले कस्तो स्थिति छ भनेदेखि चाहिँ नि राजावादीहरूले मलाई लखेटिरहेको, मेरो चरित्र हत्या गरिरहेको अवस्था छ। अर्को पक्षले मलाई पूर्ण रूपमा विश्वास गरिसकेको अवस्था छैन। यो चाहिँ नि सङ्क्रमणको अवस्था धेरै लामो रहँदैन।
यो सङ्क्रमणकाल
6 महिना वर्ष दिनभित्रमा मैले आफ्नो विश्वसनीयता कायम गर्न सकेँ भनेदेखि अघि सुरुमा हामीले कुरा गरे जस्तो एउटा कन्जर्भेटिभ फोर्स, एउटा राष्ट्रवादी शक्ति, सम्वर्धनवादी शक्ति बन्न सक्छ।
फेरि पनि बन्न सक्छ भन्ने
किनभनेदेखि चाहिँ नि 7 सालदेखि अहिलेसम्म नेपालमा वामपन्थी वर्चस्व रह्यो। त्यो वामपन्थी वर्चस्वको विकल्पमा जनताले खोज्ने भनेको सम्वर्धनवादी शक्ति नै हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कुनै दिन आउँछ।
ग्राउन्ड चाहिँ फराकिलो छ भन्ने लागिरहेको छ।
हजुर, म एउटा बीजारोपण गरेर राखिदिन्छु, यो विचारको बीजारोपण गर्छु। मैले तत्काल परिणामको अपेक्षा गरेको छैन। मैले नै यो चाहिँ विचारबाट भोलिको दिनमा ठुलो उपलब्धि हासिल गर्न नसके तापनि भोलि आउने पिँढीको निमित्त यो एउटा सम्वर्धनवादी विचार, दर्शन नेपालको राष्ट्रिय राजनीतिमा कायम रहन्छ भन्ने मेरो चाहिँ सोचाइ छ।
यस्तो दाइ, यहाँहरूले जति जुन 63 पछि जुन काम गर्नुभयो नि त्यो बेलामा अघि यहाँले सङ्केत त गर्नुभयो कि दरबारले पटक पटक चाहिँ उहाँहरूलाई दरबारलाई पूर्व राजालाई फेरि पनि राज संस्था कुनै न कुनै रूपमा रिइन्स्टेन्ट हुन्छ भन्ने विश्वास हुन्छ उहाँहरूलाई,
अब विश्वासभन्दा पनि चाहना त छ, त्यो चाहिँ देखिन्छ।
चाहना छ, त्यो त बुझिन्छ, स्वाभाविक भयो।
तर कता कता चाहिँ अहिले पछिल्लो कालखण्डमा आएपछि मलाई लाग्छ के भनेदेखि राजाले चाहिँ अब दरबार वरिपरिका मान्छेहरूको म भन्दिनँ, राजाले पनि त्यो अब प्रष्ट रूपमा एक्सप्रेस गरिसकेका स्थिति होइन, तर कता कता राजाले चाहिँ अहिलेको धरातली यथार्थसँग रिकन्साइल गरिसकेको हो कि भन्ने चाहिँ मलाई कता कता आभास हुन्छ। अब म यो आधिकारिक रूपमा भन्न सक्दिनँ, तर कता कता चाहिँ के भनेदेखि अब यो चेन्जलाई रिकन्साइल गरिसकेको हो कि भन्ने जस्तो चाहिँ आभास चाहिँ हुन्छ उनलाई चाहिँ। तर अब त्यो अहिले नै केही भन्न त सकिँदैन।
त्यो त अहिले भन्न सकिने कुरा भएन।
तर अब के भन्छ
यहाँले पछि पार्टी जुन बनाइसक्नुभयो, बनाइसकेपछि प्रत्यक्ष त छैन होला भेटघाट, अप्रत्यक्ष रूपमा कुनै सन्देश वा केही यस्तो भन्ने केही छ?
होइन, अब केही व्यक्तिहरूले, शुभचिन्तकहरूले मलाई के भनेदेखि अब राजासँग यति धेरै लामो सहकार्य गरेको व्यक्तिले अहिले नै चाहिँ यसरी राज संस्थाप्रति नकारात्मक टीका टिप्पणी नगर्दै हुन्थ्यो, राजासँग एउटा चाहिँ प्याचअप गर्ने केही उपायहरू छन् कि भन्ने कुराहरू कुरा गरेका छन् मेरो शुभचिन्तकहरूले।
लामो सहकार्य सङ्गत
मैले उहाँहरूलाई धन्यवाद पनि दिएको छु र मैले उहाँहरूलाई भनेको छु के भनेदेखि राजा राज संस्थाप्रति मेरो सम्मान छ। हुनसक्छ मैले अब त्यो महाधिवेशन पछिको तत्कालीन परिस्थितिमा अलिकति ओभर रियाक्ट पनि गरेँ होला, त्यो पीडा बोध भयो मलाई। जुन मान्यता मैले बोकेर हिँडेँ, जुन कठिन अवस्थामा बोकेर हिँडेँ, त्यसको पुरस्कार स्वरूप मलाई जुन किसिमको एउटा चाहिँ यातना दिइयो, जुन किसिमको एउटा मेन्टल टर्चर दिइयो, त्यसले गर्दाखेरि स्वाभाविक रूपले अलिकति म रियाक्ट गरेँ होला। त एउटा त्यो स्वाभाविक पनि हो। किन लाग्छ भने तपाईँलाई कसैले आएर पछाडि कसैले आएर छुरी प्रहार गरेको छ भने ऐया त भनिन्छ नि, जान्छ, त्यो मन लाग्छ चाहिँ भयो होला।
त्यो त क्वान्टम फिजिक्सकै नियम हो। बिर्सक्यो ऐया त भनिन्छ, रगतका छिर्का त जान्छन्।
तर अब आगामी दिनमा मैले पनि रियलाइज गरेको छु कि अब राजा राज संस्थाको बारेमा मैले धेरै टीका टिप्पणी किन गर्नु, नकारात्मक कुरा पनि किन गर्नु भनेर मैले करिब करिब त्यो छोडिदिइसकेको अवस्था छ।
र म अब आफ्नो विचारले अब राजालाई गाली गरेर भन्दा
तपाईँ जस्तो दाइको कुरा सुन्दाखेरि जस्तो आजको जुन राप्रपा छ, जुनबाट तपाईँ जुन पार्टी बनाउनु भयो त्यहाँ तपाईँलाई पराजित भएर बाहिर आउनु पर्यो र राजेन्द्र लिंगदेनजीले जुन नेतृत्व गरेको पार्टी छ भनेको त्यो अहिले पनि चाहन्छ कि भद्रगोल परिस्थिति सिर्जना होस्।
अब वास्तवमा योजना त त्यसैको लागि हो, त्यसमा त कुनै पनि शङ्का छैन। तर अब यसमा चाहिँ दुईटा पक्ष छ। एउटा चाहिँ के भनेदेखि देशको धरातलीय यथार्थले त्यो कुरालाई पचाउन सक्दैन। दोस्रो, अब मेरो त बरु म राजनीतिक जीवनको उत्तरार्धतिर लागिसकेँ, राजेन्द्र लिंगदेन लगायतका जो चाहिँ युवा पिँढीका नेताहरू हुनुहुन्छ उहाँहरूको त लामो भविष्य छ। अब यो असम्भव एजेन्डा बोकेर केही समयको निमित्त त अलिकति त्यो चाहिँ युफोरिया चाहिँ क्रिएट गर्न सकिन्छ, तर त्यो चाहिँ टिकाउ हुँदैन भन्ने कुरो मलाई लाग्छ उहाँहरूले त्यो बुझेपछि सायद त्यो बाटोबाट जानुहुन्न होला। र जुन नियति मैले भोगेको छु,
अब नेकपा एमालेको घोषित पारित दस्तावेजभन्दा बाहिर अध्यक्ष केपी ओलीका स्टेटमेन्टमा जाने हो भने झन्डै यहाँभन्दा बढ्ता भोकल उहाँ हिन्दू धर्मको बारेमा, हिन्दू धर्म, परम्परा, संस्कार, संस्कृति, प्रवृत्ति सबैको बारेमा सबभन्दा बढ्ता भोकल हुनुहुन्छ। त्यसलाई दुइटै कारणले, एउटा सकारात्मक हिसाबले हेर्न सकिन्छ, मार्क्सियन फिलोसफीको आधारमा हेर्ने हो भने त्यो कन्जर्भेटिजम हो, त्यसको भोकल हुन्छ। राष्ट्रवादको यहाँले भन्नुभयो त्यसमा सँगै हुनुहुन्छ। अर्को मुख्य यहाँको जुन हिन्दुत्वको जुन परम्परा संस्कार हाम्रो समाज नै, चाहे यहाँ एक्सट्रिम मार्क्सिस्ट भन्ने वा एक्सट्रिम रिबेलियन भन्ने प्रचण्डदेखि त्यसले पनि दसैँमा टिका लागेकै छ, रातो टिका लागेकै छ। सबै कम्युनिस्ट कार्यकर्ताले दसैँ बहिष्कार कसैले गर्दैन, टिका लागेकै छ, सबैले सबै चिज मानेकै छ र फेरि कम्युनिस्ट पनि भएकै छ, होइन? र अर्कोतिर कन्जर्भेटिभ भन्ने पनि त्यही ग्राउन्डमा, त्यहाँ त हामी सबै एकै ठाउँमा छौँ। यो विशिष्ट परिस्थिति छ, इन्डियाको भन्दा नि विशिष्ट परिस्थिति हामी कहाँ छ।
हजुर हो छ, हजुर
त्यसले गर्दा यहाँले भनेको आइडियोलोजी त अलमोस्ट केपी ओलीजीले त्यसलाई भोकल रूपमा अगाडि बढाइराख्नु भएको छ भने सँगै जान सकिन्न र भन्ने
अहिले त्यस्तो स्थिति बनिसकेको जस्तो मलाई लाग्दैन। यहाँ अझ पनि मलाई लाग्छ चाहिँ गहिरिएर हेर्ने हो भने हामीहरूका बिचमा धेरै वैचारिक मतभेदहरू छन्। अब त्यो आगामी दिनमा कसरी त्यो चाहिँ नि अगाडि बढ्छ त्यो सबै कुरा हेर्न चाहिँ नि बाँकी छ।
जान्छ।
तर अब नेपालको चाहिँ नि सन्दर्भमा जुन मैले अघि पनि भने के भन्दा जुन एउटा सम्वर्धनवादी राष्ट्रवादी शक्ति निर्माण गर्ने प्रसङ्ग छ, त्यसलाई मलाई लाग्छ हामीले तुल्याउनु हुँदैन। त्यसलाई अब नेपालको चाहिँ नि एउटा समग्र बृहत्तर स्वार्थको निमित्त पनि, राष्ट्रिय अस्तित्वको संरक्षणको निमित्त पनि त्यो विषय, त्यो चाहिँ नि एउटा शक्तिको चाहिँ नि त्यो विचारको आवश्यकता छ।
होइन, त्यो त होइन, इन्डिपेन्डेन्टली हेऱ्यो भने यहाँले भने जस्तै नेपालको समग्र सोसाइटी यहाँले व्याख्या गरेकै ग्राउन्डमा छ, कन्जर्भेटिजममा छ। मैले भने कि एक्सट्रिम रिबेलियन मार्क्सियन भन्ने रेडिकल मार्क्सिजमदेखि डेमोक्रेटिक सोसियलिजमसम्म पनिको ग्राउन्ड भनेको कन्जर्भेटिजम हो। धर्म, परम्परा, संस्कार, संस्कृति यो कसैले कसैलाई अस्वीकार गर्नै सक्दैन। त्यो जुन युरोपियन कन्टेक्स्ट वा वेस्टर्न कन्टेक्स्टमा हामी तुलना गर्नै सक्दैनौँ, हेर्नै सक्दैनौँ, विचित्र छ। तर समस्या के छ भने ती तपाईँकै एजेन्डा जबरजस्त सोकल डेमोक्रेटिक सोसियलिजमवाला र लेफ्टवालाले त कब्जा गरिसकेका छन्, त्यहाँबाट झिकेर छुट्टै ल्याउन सकिएला?
होइन त्यो हजुर, त्यसको कारण चाहिँ के होइन, त्यसको कारण चाहिँ के छ भनेदेखि नि अब यो चुनावी राजनीतिको एउटा प्रभाव हो। हेर्नुहोस्, मैले त्यो विचारलाई इन्टर्नलाइज गरेको छु। मेरो पार्टी भोलि चाहिँ नि सरकारको नेतृत्व गर्ने ठाउँमा पुग्यो भने त्यो मान्यताको आधारमा हामी राज्यको सञ्चालन गर्छौँ। उहाँहरू मात्रै होइन, केपी ओली मात्र होइन, अहिले नेपाली काङ्ग्रेस र केही हदमा कहिलेकाहीँ प्रचण्डजी पनि धर्म संस्कृति परम्पराको बारेमा बोल्न थाल्नु भएको छ।
बोल्नु अनि यसमा जानै सक्नुहुन्न कोही पनि
के अरे शेरबहादुर देउवाजीले त आफ्नो गठबन्धनका चाहिँ सहकर्मीहरूलाई लिएर भारत भ्रमणमा जाँदा बीजेपीको कार्यालयमा गएर पार्टी पार्टी बीचको चाहिँ सम्बन्धलाई विकसित गर्ने क्रम पनि अगाडि बढाइसक्नुभयो।
हेडक्वार्टरमा।
तर त्यो सबै त्यो मान्यताप्रतिको आस्था र विश्वासको कारणले होइन।
अघि भने जस्तै नेपाली समाज बेसिकल्ली धर्म, संस्कृति र परम्परामा आधारित रहेको र त्यो जनमतको भोट लिनको निमित्त, राख्नको निमित्त मलाई लाग्छ त्यो चाहिँ नि उहाँहरूले रणनीतिक रूपमा बाध्य हुनु।
त क्षणिक राखिराख्ने, आफूतिर राखिराख्ने गर्न बाध्य हुनुहुन्छ।
जसरी तपाईँको चुनावको बेलामा बीजेपीलाई काउन्टर गर्नको निमित्त भारतीय कङ्ग्रेसका नेता राहुल गान्धी
राहुल गान्धी पशुपतिनाथदेखि वा के अरे माउन्ट कैलाशदेखि सारा ठाउँ जुन दर्शन गर्न बाध्य हुनुभयो।
जानुभयो नि, हो दर्शक गर्न बाध्य हो चाहिँ के अरे जनै लगाएर चाहिँ नि।
अस्ति हनुमान चालिसा पढ्नुभयो,
त्यसैले त्यो सबै तपाईँको के भनेदेखि चाहिँ नि कुनै पनि कुरालाई चाहिँ नि एउटा हृदयदेखि नै आत्मसात गर्नु र चुनावी रणनीतिको रूपमा प्रयोग गर्नुको बिचमा धेरै भिन्नता छ।
चुनाव केन्द्रित थियो, फरक छ। जस्तो त्यो त स्वाभाविक रूपमा मान्न सकिन्छ। यहाँले कन्जर्भेटिजमको व्याख्या गर्ने र प्रचण्ड वा ओलीले गर्ने कुरामा एउटा कृत्रिमता देखिन्छ, एउटा यथार्थ देखिन्छ।
हजुर हजुर
ठिक जसरी केपी ओली र प्रचण्डले मार्क्सिजमको कुरा गर्नु र यहाँले मार्क्सिजमको कुरा गर्दाखेरि एउटामा कृत्रिमता देखिन्छ, एउटामा यथार्थै हो कि जस्तो देखिन्छ।
हजुर, हो हो, सही कुरा।
यद्यपि यी सबै मान्यता भत्केका छन्।
हजुर
र एक थरी अब यहाँ एज अ पोलिटिकल साइन्सको स्टुडेन्ट यति लामो अनुभव भएको र एक्सटर्नल इन्टरनेसनल यति ठुलो एक्सपोजर सम्बन्ध भएको परराष्ट्र मन्त्री समेत भएर कैयौँ पटक काम गरेको र संसारभरिका सबै मानिससँग सहकार्य गरेका कारणले नेपालको जियो पोलिटिकल सेन्सिटिभिटी यहाँलाई राम्रोसँग थाहा छ। र आज नेपालमा लेफ्ट हेजेमोनी खालको जुन परिस्थिति जुन नेकपा बन्दा थियो त्यो कसरी भङ्ग भयो भन्ने पनि हामी सबैलाई थाहा छ। त्यसका आफ्ना इन्टरप्रिटेसन होलान्, तर कोरमा के थियो सबैले थाहा छ, सबैले भन्दैन। कसै सबैलाई थाहा छ, कसैले भन्दैन। थोरै मान्छेले भन्छन्, त्यो क्या त्यति ठुलो अर्थ छैन, तर भन्न डराउँछन्। त्यही कारणले अघि यहाँले भने जस्तै भोटमा असर पर्छ, फेरि अरू कारणले असर पर्छ होइन, त्यसले भन्दैन।
हजुर।
तर अहिले पछिल्लो पटक नेपालमा पहिला एउटा कोट अनकोटमा थियो कि माओवादीहरूलाई नेपालको माओइस्टहरूलाई डिसमेन्टल गर्नुपर्छ भन्ने, अलमोस्ट त्यो कोर्स पुरा भयो। तर त्यो माओइस्ट डिसमेन्टल गरिसक्दाखेरि लेफ्ट डिसमेन्टल भएन, अथवा कम्युनिस्टिक सोकल्ड कम्युनिस्टिक वर्चस्व डिसमेन्टल भएन। त्यस कारणले अहिले एक थरी मानिसहरूले यहाँले सुन्नुभएको चाहिँ छैन, थाहा छैन, यहाँहरू सहितको कन्जर्भेटिभ फोर्सले एमालेलाई बीजेपीकरण गर्ने कोट अनकोटमा र माओवादीहरूलाई काङ्ग्रेसीकरण गर्ने, यो दुईवटा काम दुईवटा ब्लकबाट जबरजस्त अघि बढ्दाखेरि कम्युनिस्ट वर्चस्व समाप्त हुन्छ। त्यसका लागि पनि काम भइराखेको छ भन्ने पनि छ एउटा
अब वास्तवमा के भनेदेखि अब त्यो प्रकारान्तरले तपाईँले सङ्केत गर्नुभएको दिशातर्फ अलिअलि अगाडि नेपालको राजनीति बढ्न लागेको हो कि जस्तो देखिन्छ। तर यसमा हामीले अब एउटा अन्तर्राष्ट्रिय सम्बन्धको पृष्ठभूमिमा भन्ने हो भने हरेक मुलुकको वैदेशिक सम्बन्धको आधार मूलत दुईवटा हुन्छन्। एउटा आदर्श,
जुन आइडियलिस्टिक रियालिटी रियलिस्टिक चलेकै छ,
आइडियलिस्टिक, दोस्रो चाहिँ नि यथार्थवादी, रियलिस्टिक। यो संसारभरि चलेकै छ चाहिँ नि। र आदर्शमा आधारित कुटनीति भन्दा यथार्थमा, रियलिस्टिकमा आधारित कुटनीति बढी प्रभावशाली छ।
रियलिस्टिक छ। र आजको विश्व राजनीति पनि त्यही हो
त्यही कारणले गर्दाखेरि मध्यपूर्वका चाहिँ कतिपय देशहरूसँग अमेरिकाको जुन किसिमको, युरोपको जुन किसिमको सुमधुर सम्बन्ध छ, त्यो प्रजातन्त्र वा चाहिँ उनीहरूको चाहिँ आइडियोलोजी आधारित छैन।
भएको सम्बन्ध त्यो आइडियोलोजीमा बेस छैन, रियलिटीमा छ।
त्यसैले नेपालमा पनि चाहे चाहिँ पश्चिमा मुलुकहरू हुन्, चाहे भारत र चीन हुन्, उनीहरूले यहाँका राजनीतिक दलहरूसँग सम्बन्ध विकास गर्दाखेरि आइडियोलोजीलाई आधार मान्ने गरेका छैनन्।
चिनो मान्दैन,
आइडियोलोजी पनि भयो भने त झन् बेस, तर मूलत अहिलेसम्मको स्थिति हेर्दाखेरि यो खास गरी बहुदलीय व्यवस्था आइसकेपछि जुन किसिमबाट हाम्रा दुई छिमेकीहरूले यहाँका राजनीतिक शक्तिहरूलाई र एक्टरहरूसँगलाई चाहिँ सँग सम्पर्क सम्बन्ध राख्ने प्रयास गरिरहेका छन्, त्यो आइडियोलोजीमा होइन, उनीहरूको आफ्नो स्वार्थ परिपूर्ति गर्न, हजुर, उनीहरूको स्वार्थ परिपूर्ति गर्नको निमित्त कुन शक्ति तयार हुन्छ त्यही शक्तिलाई चाहिँ उनीहरूले प्रमोट गरिराखेका छन्।
झन् राम्रो भयो, त्योसँग सम्बन्ध राखेका छन्, इन्ट्रेस्ट र रियालिटीमा भनौँ न,
त्यस कारणले गर्दाखेरि यद्यपि पछिल्लो कालखण्डमा चाहिँ चीनले नेपालका कम्युनिस्ट पार्टीहरूमा अलि बढी अभिरुचि राखेको देखिन्छ।
बाहिरै देखियो।
त्यो उहाँ उनीहरूको आन्तरिक मामिलामा पनि जुन किसिमबाट रुचि देखियो त्यसले अलिकति फरक सङ्केत चाहिँ देखाउन खोज्यो, तर त्यो पनि मोहभङ्ग भएको जस्तो देखिन्छ।
र पछिल्लो पटक त चाहिँ उनीहरूले के भने अब एउटा कुनै पार्टीप्रति भन्दा देशका सबै राजनीतिक पार्टीहरूसँगै सम्बन्ध विकास गरेर जाने भन्ने किसिमको नीति चीनले पनि अवलम्बन गर्न खोजेको देखिन्छ भने भारतको पनि त्यही चाहिँ नि नेपालमा रहँदै आएको छ। यहाँका एक्सट्रिम कम्युनिस्टहरूदेखि लिएर अरू चाहिँ के अरे रिजनल फोर्सेसहरूलाई पनि समयअनुसार भारतले उपयोग गरेको हामीले प्रष्ट रूपमा देख्न सक्छौँ।
समेत
त्यसमा सैद्धान्तिक आधारहरू छैन। त्यस कारणले मलाई लाग्छ के भनेदेखि हामीले अब फेरि नेपालमा अहिले कस्तो चाहिँ अवस्था छ भनेदेखि हेर्नुहोस्, यो बडो दुःखका साथ हामीले भन्नुपर्छ, एउटा राष्ट्रवादी भएर बाँच्न चाहिँ गाह्रो छ। राष्ट्रियताको कुरा गर्न सजिलो छ, तर त्यो राष्ट्रियतालाई नै चाहिँ एउटा मूल मन्त्र बनाएर राजनीति गरेर टिकेर बस्न चाहिँ अत्यन्तै कठिन छ।
छ टिकिरहन। यहाँले एकदमै सही कुरा भन्नुभयो कि जुन राष्ट्रवाद संसारभरि एउटा लोकप्रियतावाद भित्र राष्ट्रवाद परेको र प्रो नेसनलिस्ट भन्ने होइन, उग्र राष्ट्रवादी भन्ने वा अन्धराष्ट्रवादी भन्ने सम्मको एकातिर एउटा, र अर्को चाहिँ आत्मसमर्पणवाद, पिछलगुपन फेरि पनि संसारभरि छ। र आजको मल्टिपोलर विश्व बन्दै गरेको परिवेशमा त झन् यसका यी कुन मान्यतामा आज विश्व अघि बढ्छ भन्न गाह्रो छ। हाम्रो रिजनल फोर्समै पनि आज भनियो भने युक्रेन क्राइसिसका सन्दर्भमा भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का एउटा ठाउँमा उभिए, चीन अर्को ठाउँमा उभियो। अप्रत्यक्ष रूपमा चीन र यो East Asia, South East Asia, रुसदेखि यताको एसिया एक ठाउँमा उभियो भन्दा पनि हुन्छ। जस्तो युक्रेन क्राइसिसमा हामी भुटान, मालदिप्स र अफगानिस्तान एक ठाउँमा अमेरिकाको पक्षमा खडा भयौँ, बाँकीहरू दुइटैको पक्षमा खडा भएनन्, अप्रत्यक्ष रूपमा रुसको पक्षमा खडा भए। भन्दा त्यहाँ आइडियोलोजीका हिसाबले भन्यो भने ज्या पुस्तैनी दुश्मनी पाकिस्तान र इन्डिया एक ठाउँमा उभिनु, त्यही उभिएका कारणले पाकिस्तानमा इमरान खानको सत्ता अपदस्थ हुनु र त्यहाँ कहिल्यै नमिलेका पिपी र एमएलएन नवाज शरीफको पार्टी एक ठाउँमा आइपुग्नु होइन। हिजो विगतमा 70 सालमा आशा नगरिएको काङ्ग्रेस र एमाले एक ठाउँमा आएर माओवादीका एगेन्स्टमा खडा हुनु, यी जस्ता परिवेशहरू त बन्ने भत्कने गर्दै आएकै छन्। र यहाँले राष्ट्रवाद राष्ट्रवाद भनिरहँदाखेरि त यहाँलाई लाग्दैन कि दरबारको टाइममा हाम्रा छिमेकी देशहरूसँग धेरै कुरा थाहा पनि थिएन, सोसाइटी ओपन पनि थिएन। जुन कालापानीमा जे 1962मा जे घटना भयो, चीन र भारतको युद्ध हुँदाखेरि भारतले त्यहाँ आफ्नो सेना राख्यो र त्यो टेरिटोरीको बारेमा त्यो हाम्रो भन्ने दाबी पब्लिकली 1990 पछि आयो र खास गरिकन महाकाली ट्रिटी अगाडि आउने बेलाबाट बल्ल आयो। त्यो कहिले सुस्ताउने, कहिले तल जाने, कहिले तल आउने, कहिले माथि जाने र भारतसँगको सम्बन्धलाई हामीले आफ्नो स्वार्थमा राष्ट्रवादको चस्माबाट हेर्दै आयौँ होइन। त्यसमा हिजोको दरबारदेखि प्रचण्डसम्म एक्सट्रिममा भन्यो भने सबै शक्तिले त्यसो गर्दै आएको। सत्तामा हुँदाखेरि राष्ट्रवाद चाहिँ मलिन बन्ने, यो दुर्भाग्य त आजको यथार्थ हो नि।
निश्चय पनि वास्तवमा अब जहाँसम्म
यस्तो स्पेसमा दाइले जे राष्ट्रवाद भनिरहनु भएको छ, यसलाई जोग्राफीसँग यो बढी सम्बन्धित हो कि देशको परस्परिटीसँग राष्ट्रवादलाई बढी जोड्ने हो कि अथवा हामीले भने जस्तै कोट आइडियोलोजी जुन आफ्ना पूर्व मान्यता, विश्वास, धारणा यसमा मान्ने हो?
अनि राष्ट्रियताको समग्र प्रसङ्ग जोड्दाखेरि स्वाभाविक रूपले राष्ट्रको एउटा कलेक्टिभ आइडेन्टिटी र अस्तित्वसँग गाँसिने विषय हो चाहिँ नि। त्यस कारणले गर्दाखेरि त्यो कहिले भूगोलसँग पनि गाँसिन्छ, त्यो कहिले राष्ट्रको पहिचानसँग पनि गाँसिन्छ, कहिलेकाहीँ मुलुकको आर्थिक समृद्धिसँग पनि गाँसिएर आएको हुन्छ।
साधन स्रोत, पहिचान
नेपालमा वास्तवमा अब यो खास गरी 2007 साल पछि नै नेपाल एउटा चाहिँ संसारमा चिनिन थालेको हो।
चिनियो,
त्यो अवस्थामा नेपालको कूटनीतिक र अन्तर्राष्ट्रिय सम्बन्धको सञ्चालनमा निकै उतार चढावहरू आएका छन्। अब जहाँसम्म कालापानी लिम्पियाधुराको प्रसङ्ग छ, वास्तवमा यो नेपालको इतिहासमा एउटा राम्रो अध्ययन अनुसन्धान गर्नुपर्ने विषय हो कि अब लिम्पियाधुरादेखि पूर्वका सबै भूभाग नेपालको हो भन्ने बारेमा त कुनै विवादै छैन, किनभने सुगौली सन्धिले नै प्रष्ट रूपमा भनिदिएको छ।
विवाद भएन, ती प्रश्न, तर ती कालीको मुहान के भन्नेमा समस्या छ।
हो, कालीको मुहान भन्नेमा पनि हामी त प्रष्ट छौँ नि, हामी नेपाल प्रष्ट छ।
हामी प्रश्न छौँ, तर जसले क्लेम गरिराखेको छ उसले त
उनीहरूले चाहिँ गलत व्याख्या गरिराखेका छन्, त्यति मात्र हो चाहिँ नि। तर खालि के भनेदेखि त्यो वास्तवमा आजभन्दा धेरै वर्ष अगाडि त त्यो नेपाली भूमिकै रूपमा त्यहाँ भोग चलन पनि भएर आएको भएको हो।
भोगचलन पनि भएको छ, तथ्य त छन् त्यो पनि।
तर जब भारतले खास गरी चीनले तिब्बत चाहिँ लिइसकेपछि भारतमा जुन किसिमको सुरक्षा संवेदनशीलता देखा पर्यो, त्यो पृष्ठभूमिमा नेपालका विभिन्न भागहरूमा सुरक्षा चेकपोस्ट राखिए।
लिइसकेपछि जाँच चौकी राखिए।
पछि यो चाहिँ यो 1969मा आएर जब चाहिँ त्यो सबै चाहिँ हटाइयो, त्यो नहट्दाखेरि पनि त्यहाँ चाहिँ बाँकी रह्यो।
1973मा 69देखि 73मा हटाइयो, त्यो एउटा बाँकी रह्यो।
त्यो बारेमा तत्कालीन नेपाल सरकारलाई थाहा थियो कि थिएन? थाहा थियो भने पनि किन त्यसले त्यो बेलामा चाहिँ त्यसको विरोध गरिएन वा त्यसलाई अभिलेखमा किन राखिएन?
किन राखिएन?
यो चाहिँ निश्चय पनि एउटा चाहिँ नि एउटा रहस्य भन्दा पनि एउटा खोजबिनको विषय हो, खोजबिनको विषय, त्यो अध्ययन अनुसन्धानको विषय, त्यो को को जिम्मेवार छन्?
बडा रहस्यको खोजबिन गरौँ।
अब राजा महेन्द्रदेखि लिएर तत्कालीन चाहिँ शासन व्यवस्थामा क्रिया रहेका चाहिँ व्यक्तिहरू सबै त्यसका लागि कुनै न कुनै जिम्मेवार रहन्छन्।
त्यसदेखि यताका शासकहरू सबै
त्यो चाहिँ मलाई लाग्छ एउटा हामीले इतिहासमा करेक्सन गर्नुपर्ने विषय थियो। यही कारणले पनि मैले चाहिँ अब केपी ओलीलाई अलिकति कतिपयले अस्वाभाविक भन्छन्, तर मैले उहाँलाई एउटा अविस्मरणीय काम गर्नुभयो भनेर भनेको कारण यो हो। किनभने स्वयं प्रधानमन्त्रीको हैसियतबाट गिरिजा प्रसाद कोइरालाले राष्ट्रिय सभामा लिखित रूपमा दिनुभएको छ, कालापानीसम्म उहाँले क्लेम गर्नुभएको छ, त्योभन्दा पश्चिमको भूभागमा हाम्रो
लिपुलेक र लिम्पियाधुरामा छुनुहुन्न,
छुनुभएको छैन लिखित रूपमा चाहिँ। त्यो अवस्थामाबाट अहिले आएर चाहिँ नि अब लिम्पियाधुरा पनि हाम्रो हो भन्ने जुन किसिमको दाबी हामीले प्रस्तुत गऱ्यौँ र त्यो पनि के भनेदेखि संवैधानिक रूपमै त्यसलाई हामीले क्लेम गरेको हुनाले अब त्यो त अहिले आजको भोलि नै त्यो समस्याको समाधान भएन भने पनि, किनभने दुई देशको बिचमा चाहिँ यो चाहिँ
संवैधानिक रूपमा क्लेम गरौँ। त्यो त यस्तो त कैयौँ रहन सक्छ। जस्तो आज अरुणाञ्चल भन्यो भने 1947देखि र 49देखि आजसम्म पनि कन्ट्रोभर्सियल छ।
हो छ, भारत र चीनको बिचमा छ, भारत र चीन छ, हो, त्यो त अब पचासौँ वर्ष पनि लाग्न सक्ला।
ओभरनाइट सिद्धिने भने काश्मीर चाहिँ उति बेलादेखि आजसम्म छ क्लेम आफ्ना रहन्छ।
तर के भनेदेखि कमसेकम हाम्रो दाबी हामीले कायम राख्यौँ, संस्थागत गऱ्यौँ, हजुर, संवैधानिक रूपमा त्यसलाई गऱ्यौँ र भोलिको पिँढीले चाहिँ कुनै अनुकूल समयमा त्यसलाई चाहिँ फिर्ता लिन्छन् भन्ने हामीले चाहिँ विश्वास राख्नुपर्छ है।
संवैधानिक रूपमा गरियो, पहिला पहिला भाषणमा गरिन्थ्यो, संवैधानिक रूपमा
अघि मैले चाहिँ यहाँ निवेदन गर्न खोजेको चाहिँ के भने राष्ट्रियताको कुरा गर्न सजिलो छ चाहिँ, तर त्यसमा टिकेर बस्न किन गाह्रो छ भनेदेखि नेपालको भूराजनैतिक एउटा चाहिँ संवेदनशील र स्वाभाविक रूपले चाहिँ नि अब यो छिमेकीहरूको चासो, चिन्ता, संलग्नता नेपालको आन्तरिक राजनीतिमा पनि हुने नै भयो।
यति बढी संवेदनशील छ र अप्ठ्यारो
त्यसमा हाम्रो चाहिँ नि राजनीतिक दल र दलका नेताहरूले स्वाभिमानपूर्वक अडिदिएको भए त्यो एउटा परिस्थिति फरक हुन्थ्यो, एउटा सीमाभन्दा भित्र आउने प्रयासै गर्दैन थियो।
परिस्थिति नै फरक हुन्थ्यो।
तर खास गरी यो 63 सालको चाहिँ परिवर्तनपछि हामीले बाह्य हस्तक्षेप र प्रभावलाई सुनको किस्तीमा राखेर स्वागत गर्यौँ।
ठ्याक्कै यसैमा त मैले भन्दाखेरि
हजुर, जसले गर्दाखेरि के भइदियो भनेदेखि अब अहिले त हरेक प्रमुख राजनीतिक दल र दलका नेताहरू सत्तामा पुग्न र सत्तामा पुगेर टिक्नको निमित्त विदेशीको सहयोग र आशीर्वाद नभई हुँदैन भन्ने मानसिकताबाट ग्रस्त भएका छन्। चुनावमा उठ्नका लागि, आन्दोलन गर्नका निमित्त विदेशीहरूको सहयोग लिन्छन्।
जित्नका लागि सक्छ छैन
अब त्यसरी चाहिँ तपाईँको चाहिँ सहयोग लिएपछि कसरी हामीले राष्ट्रिय स्वाभिमान कायम, र जसले लिँदैन, जो त्यो स्वाभिमानमा अड्छ त्यसले चाहिँ आफ्नो अस्तित्व जोगाउनै सक्दैन।
होइन, त्यसका त जोगाउन सक्दैन। त्यो एउटा विचित्र विडम्बना छ। जस्तो 63 भन्दा पनि जुन 1990 पछि
हजुर,
म पोलिटिकल साइन्सको विद्यार्थी समेत पनि भएका हिसाबले मैले पर्सनल्ली राजा वीरेन्द्रलाई 1990 पछि कुनै दोष दिन्न, किनभने उनी कन्स्टिट्युसनल मोनार्कीमा थिए। अब उनको हातमा त्यति धेरै कुरा पनि थिएन र त्यो बेलामा एउटा ठाउँमा थियो र थियो मात्र होइन कि जुन चर्चा भएन, वीरेन्द्रले जुन नागरिकता विधेयकलाई लालमोहर लाउन अस्वीकार गरिदिनु होइन, यी देश र त्यो बेलाको रिबेलियन फोर्ससँग चाहिँ डायलगबाट समाधान गर्नुपर्छ भनेर इनिसिएटिभ लिने परिणामले वीरेन्द्रको वंशनाश भयो भन्ने पनि एउटा न्यारेसन छ जुनमा लजिक छ।
तथ्य हामी भन्न देखाउन सक्दैनौँ, लजिक छ। तर त्यसपछि जब राजा ज्ञानेन्द्र आइसकेपछि जुन 58देखि 63 सालसम्मको 5 वर्षको यहाँहरू त्यति बेला पटक पटक सरकारमा बसेर पनि काम गर्नुभयो, कति थाहा हुन्थ्यो थाहा हुँदैन थियो भन्न मिल्छ मिल्दैन अलग कुरा छ, तर म्यासिभली एक्सटर्नल फोर्सहरूलाई सबभन्दा बढ्ता छ नि हामीले इन्भाइट गरेको टाइम त त्यही थियो नि, सायद मिलिट्रीमा होस्, वेपन्समा होस्, देखि सबै कुरामा कोलिन पावेलको नेपाल भिजिटदेखि
त्यो बेला होइन, मलाई लाग्छ के भनेदेखि अब अन्तर्राष्ट्रिय सम्बन्ध सहयोग त स्वाभाविक हो, त्यो चाहिँ निरन्तर रूपमा चलिरहन्छ।
जहिलेसुकै थियो रहन्छ,
तर आन्तरिक राजनीतिमा हस्तक्षेपको चाहिँ नि एउटा जुन एउटा भिजिबली देखा परेको चाहिँ मलाई लाग्छ 63 सालपछि नै हो।
देखाव देखिने गरी त्यो त हो, त्यसमा त विवाद छैन,
त्यो चाहिँ अब स्वाभाविक रूपले उनीहरूको चिन्ता चासो भए तापनि एउटा मर्यादाभन्दा बाहिर गएर आन्तरिक शक्तिहरूलाई प्रयोग गर्ने केही अपवादहरू छन्, नभए होइनन्।
धेरै थाहा हुँदैन थियो
स्वयं राजालाई पनि प्रभाव पार्न खोजे होलान्, राजनीतिक दलहरूलाई पनि प्रभाव पार्न खोजे होलान्, दबाब दिने काम पनि भयो होला, तर त्यो एउटा सीमाभित्र चाहिँ थियो भनेदेखि अहिले त तपाईँको एउटा सहसचिव स्तरको कर्मचारी एयरपोर्टबाट सिधै चाहिँ प्रधानमन्त्रीको कोठामा पुग्न सक्छ, प्रमुख राजनीतिक दलका नेताहरूको चाहिँ बैठक कोठामा पुग्न सक्छन्।
कहीँ पोस्टिङ गर्नु पर्यो।
यो किसिमको चाहिँ जुन किसिमको एउटा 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 यसलाई छाडा किसिमको चाहिँ प्रवृत्ति, त्यो चाहिँ मलाई लाग्छ देशको निमित्त बढी घातक हो।
तर योभन्दा पनि अझ यहाँ 63 पछि पनि पटक पछि 70 पछि सरकारमा पनि हुनुभयो, परराष्ट्र मन्त्री पनि हुनु, त्यो बेलामा यहाँको पालामा कुनै घटना भयो यस्तो कि फलानु मानिसलाई फलानु पदमा नियुक्त गर्नुपर्छ, यो गर्नुपर्छ भनेर विदेशीहरू कसैले भने
त्यस्तो कहिले पनि भएन। त्यो त मैले मेरो आफ्नो यत्रो झन्डै चाहिँ नि अब 4 दशक लामो राजनीतिक यात्रा, खास गरी त्यो पनि केन्द्रीय तहमा चाहिँ नि सरकारमा रहेर चाहिँ नि बस्दाखेरिमा मैले कहिले पनि त्यस्तो चाहिँ नि अनुभव चाहिँ नि गरिनँ। एउटा चाहिँ नि प्रसङ्ग चाहिँ नि मलाई लाग्छ अहिले यहाँले उठाएको हुनाले त्यो सायद मैले भन्नु उपयुक्त नै होला। तत्कालीन अब लोकेन्द्रबहादुर चन्दको नेतृत्वमा नेकपा एमाले सहितको जुन सरकार थियो त्यो बेलामा हामीले सर्वसम्मति कायम गरेर भारतसँगको 1950 को सन्धि
रिभ्यू गर्ने
रिभ्यू गर्ने र नयाँ सन्धि बनाउने हामीले देशभित्र राष्ट्रिय सहमति कायम गऱ्यौँ र त्यो प्रस्ताव भारतलाई बुझायौँ। त्यो बेलामा भारतमा आइके गुजराल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ सकारात्मक हुनुहुन्थ्यो र धेरै अगाडिसम्म कुरा बढेको पनि थियो। हामीले त्यो दस्तावेजहरू पनि आदान प्रदान गऱ्यौँ। त्यसपछि नेपालमा सरकार परिवर्तन भयो,
श्रीवार
सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुभयो, सहयोगी पार्टी नेपाली काङ्ग्रेस भयो र त्यसपछि चाहिँ नि भारतमा पनि चुनाव भयो।
चुनाव
आइके गुजरालकै पालामा चाहिँ त्यहाँ चुनावमा जाने भइसकेपछि त्यो बेलामा आइके गुजरालले मलाई पनि सन्देश पठाउनु भयो, अहिले हाम्रो चुनाव हुँदैछ, यसलाई चाहिँ नि 1950 को सन्धिलाई इस्यु नबनाइदिए हुन्थ्यो भन्ने प्रधानमन्त्रीको चाहना छ भनेर मलाई सन्देश चाहिँ दियो भने यहाँ नेपालभित्र चाहिँ मलाई सूर्यबहादुरजीले नै के भन्नुभयो भने गिरिजाबाबुले चाहिँ नि मलाई दबाब दिइराख्नु भएको छ, कमलजी यो अहिले 1950 को सन्धि तपाईँ धेरै चर्को रूपमा लागिरहनु भएको छ, अहिलेलाई चाहिँ नि यसलाई चाहिँ नि अब हाम्रो पनि अब एउटा गठबन्धनको चाहिँ नि सरकार छ, अब प्रमुख पार्टी काङ्ग्रेसले त्यो भनिसकेपछि त्यसलाई अहिलेलाई चाहिँ नि अलि त्यसलाई स्लो गर्नु पर्ला भनेर चाहिँ उहाँले भनेको चाहिँ मलाई सम्झना छ,
को परेको छ, सरकार छ। यहाँले त त्यो भन्नु त्यो कन्टेक्स्टलाई त बरु मैले त्यति अन्यथा मान्दिनँ, संयोगले मैले त्यो नाम नबताइदिएँ। मैले एउटा यस्तो सुन्ने अवसर पाएको छु अहिले त, अब त्यो कतिपय कुरा सङ्केतमा मात्रै मैले भन्दाखेरि दोस्रो संविधान सभाको निर्वाचन चल्दै गरेको बेलामा देशको एकजना प्रधानमन्त्री भइसकेको मानिसलाई तत्कालीन अर्को एउटा छिमेकी देशको विदेश मन्त्रीले फोन गरेर नेपालमा फलानु मान्छेलाई आइजी गरेर बनाउनु पर्छ भनेर भनेको चाहिँ संयोगले मैले सुन्नेमा, संयोगले सँगै भएको बेला सुन्नेमा परेर र त्यो ती नेताले चाहिँ त्यसपछि यस्तो देश भइसकेपछि यस्तो देशमा पनि कुनै चाहिँ यहाँ इन्डिपेन्डेन्ट हुन्छ के हुन्छ भनेर एक्सट्रिम फ्रस्ट्रेसन जाहेर गरेको घटना सम्झिँदाखेरि मलाई के लाग्यो भने पहिला त चर्चा गरिन्थ्यो, भनिन्थ्यो यहाँ यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे, यो हदसम्म आउने रहेछ।
सुनिएको छ। हजुर, अनि त्यो अनि अर्को पनि एउटा प्रसङ्ग छ नि, मलाई चाहिँ के भने अब तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई प्रचण्ड नेतृत्वको सरकारले हटायो।
कटुवाल सरकारले
वास्तवमा भन्ने हो भने नेपालको कानुन बमोजिम सरकारले एउटा कर्मचारीलाई हटाउन नपाउने भन्ने त प्रश्नै थिएन।
कर्मचारी हुँदैन
त्यसको निकास पनि मतलब हुन सक्थ्यो,
अनि प्रोसिड्युर हुन सक्छ, जस्तो आज पनि गभर्नर निलम्बन हुन्छ, अदालत जान्छ, फेरि आउँछ
अदालतमा आउन सक्थ्यो, तर त्यो बेलामा चाहिँ नि भारतको दबाबमा तत्कालीन राष्ट्रपतिले जुन किसिमको हस्तक्षेप गर्नु त्यो राम्रो नराम्रो आफ्नो ठाउँमा छ।
राष्ट्रपतिले। अनि उहाँले आफै भन्नुभयो मैले त्यो कुनै संवैधानिक थिएन, मैले राजनैतिक निर्णय लिएको यिनीहरूका कारणले भन्नु।
अनि त्यो फेरि के अरे त्यो अहिले त चाहिँ नि श्याम शरणले लेख्नु भएको एउटा किताबमै लेख्नु भएको छ।
श्यामशरण किताबमै लेख्नुभयो, किताबमै लेख्नु।
त्यस कारण त्यस किसिमको चाहिँ एउटा घटना अर्को पनि मैले सम्झेँ। अब त्यो चाहिँ अब कति आधिकारिक हो त्यो म चाहिँ पुरै त भन्न सक्दिनँ, तर अब यो 2065 सालभन्दा अगाडि गणतन्त्र घोषणा हुनुभन्दा अगाडि तत्कालीन राजा ज्ञानेन्द्रलाई भारतीय संस्थापन पक्षबाट यदि भुटान जस्तै मोडेलमा रहन चाहने हो भने हामी राज संस्था पुनर्स्थापनाको निमित्त सहयोग गर्न सक्छौँ भन्ने किसिमको सन्देश पठाइयो। राजा ज्ञानेन्द्रले त्यसलाई चाहिँ अस्वीकार गर्नुभयो।
ए
यो चाहिँ नि मबाट यो काम हुन सक्दैन भनेर भनेको चाहिँ त्यो बारेमा म केही जानकार छु।
न हो, ठ्याक्कै यो जुन हामी जे कन्टेक्स्टको कुरा गऱ्यौँ, यो कन्टेक्स्ट आजको एकातिर यसलाई ढाकछोप गर्नलाई सोकल्ड ग्लोबलाइजेसन भनिन्छ, तर अर्को कुनै इन्डिपेन्डेन्ट देशका सन्दर्भमा भन्यो भने त्यो कति स्वीकार्य हुन्छ भन्ने कुरा फेरि हाम्रो लागि सबभन्दा ठुलो टाउको दुखाइको विषय। सायद हामी एकातिर चीन जस्तो इन्डिपेन्डेन्ट विश्व महाशक्ति बन्दै गरेको, अर्को विश्व महाशक्ति बन्ने लक्ष्य राखेको भारत जस्तो देशको बिचमा भएका कारणले हामीले पनि उस्तै ठान्दा हौँ, सायद एउटा त्यो पनि हुनसक्छ। र अर्को चाहिँ अब हामी कहाँ जे गरे पनि हुन्छ भन्ने एउटा हीनताबोध पनि सँगसँगै हुने। अगाडि मैले यहाँलाई भने जस्तै गर्दाखेरि राष्ट्रवाद यो जस्तो कुरा जहिलेसुकै चुनावको ट्रम्प कार्ड र आम रूपमा जनतालाई चाहिँ नि के अरे एक मूर्ख बनाउने प्रपञ्च र आफू त्यो गर्ने ठाउँमा रहँदाखेरि त्यसलाई सम्पन्न नगर्ने।
अनि यो तपाईँको के भने अब हाम्रो जस्तो विकासोन्मुख मुलुकको एउटा बाध्यता भनौँ या चाहिँ नि विकृति र विसङ्गति भनौँ, अब चुनाव जित्नको निमित्त राष्ट्रियताको कुरा गर्नै पर्छ, देशभक्तिको कुरा गर्नै पर्यो, देशभक्तिको कुरा गर्नै पर्यो।
राष्ट्रियता, धर्म, संस्कार अघि अघि भने जस्तो सबै कुरा गर्नै पर्यो,
तर अब चुनाव लड्नको निमित्त जनताको भोट लिनलाई राष्ट्रियताको कुरा गरिराखेका छ, चुनावमा चाहिँ नि साधन स्रोत परिचालन गर्नको निमित्त विदेशीको सहयोग लिइराखेका छ।
सहयोग लिनु परेछ
अब स्वाभाविक रूपले त्यो विदेशीले गर्ने सहयोग दान, दातव्य, चन्दा, पुरस्कार त होइन नि।
होइन। त्यसो हुँदा पनि लोयलिटी हुन्छ,
त्यसले त केही न केही अब्लिगेसन चाहिँ ल्याएकै हुन्छ।
ल्याएकै हुन्छ।
त्यो भइसकेपछि के हुन्छ भने जब चुनावको परिणाम आउँछ र जो चाहिँ सरकारमा पुग्छ त्यसपछि चाहिँ जसले त्यसमा लगानी गरेको छ उसले त्यो लगानी अनुसारको फाइदा लिने प्रयास गर्छ।
त्यसपछि
र त्यही कन्टेक्स्टमा मैले अघि भनेको हुँ, जसले स्वाभिमानीपूर्वक राष्ट्रियतामा अडेर म विदेशीको सहयोग लिन्न, चुनावमा होस् वा आन्दोलनमा म एक पैसा विदेशीको लिन्न भनेर जसले अडान गर्छ त्यसले चुनावै जित्दैन। अहिलेको नेपालको चाहिँ तपाईँको एउटा चाहिँ तितो,
नेपालको र हाम्रो जस्ता संसारका यस्ता साना देशहरूको समेत पनि
हजुर, तितो विडम्बना हो कि त्यस्तो राष्ट्रवादी शक्तिहरू उठ्नै सक्दैन, किन जनतामा त्यो चेतनाको स्तर बढेको छैन। जनताले चाहिँ नि ठिक बेठिक छुट्याएर निर्णय गर्दैन। फेरि हाम्रो समाज यसरी ध्रुवीकृत भएको छ, हरेक घर घर पार्टीगत आधारमा विभाजित छ। आफ्नो पार्टीले चाहिँ नि ठिक गरोस् बेठिक गरोस्, राष्ट्रियताको कुरा ती सब कुरामा नगरिकन आँखा चिम्लेर भोट हाल्ने प्रचलन छ।
भनेपछि सिद्धियो।
यस कारणले पनि मलाई लाग्छ के भनेदेखि चाहिँ नि हाम्रो राष्ट्रियता अलिकति गिजुलिएको अवस्था छ। पछिल्लो कालखण्डमा चाहिँ चाहे त्यो एमसिसीकै चाहिँ सन्दर्भमा होस् वा अरू प्रसङ्गमा पनि, अब त्यो चाहिँ मलाई लाग्छ के भने एउटा हाम्रो यो पछिल्लो कालखण्डको एउटा विकृति र विसङ्गति हो चाहिँ।
अब अन्तिममा समाप्त गर्न चाहन्छु है कि आउने सङ्घीय निर्वाचनमा पनि यहाँहरू सूर्य चिन्हबाट चुनाव लड्नुहुन्छ?
मलाई लाग्छ त्यो चाहिँ सूर्य चिन्हबाट हुँदैन होला, किनभने अब हामीले राप्रपा नेपाललाई राष्ट्रिय पार्टी बनाउनुपर्छ। राष्ट्रिय पार्टी बनाउनुको निमित्त हामीले प्रत्यक्षमा चुनाव लड्नुपर्छ, जित्नुपर्छ। त्यसको साथसाथै समानुपातिकमा 3% पुर्याउनुपर्छ।
पातिक भोट
अब सूर्य चिन्ह लडेर चाहिँ बाट लड्यो भने त समानुपातिकमा हाम्रो काउन्ट हुँदैन।
त त्यहाँ काउन्ट त हुँदैन।
त्यस कारणले गर्दाखेरि त्यो सङ्घीय चुनावमा चाहिँ मलाई लाग्छ सूर्य चिन्हबाट लड्न सक्ने सम्भावना छैन।
जुन आजको सग्लो राप्रपा, हिजो तपाईँले बनाएको सग्लो राप्रपा थियो नि, आज तपाईँसँग हिस्साका हिसाबले भन्यो भने कतिमा हुनुहुन्छ? 50 50, 25 75?
होइन, त्यो त मैले हिसाबै किन गरेको छैन भनेदेखि मैले पार्टी फुटाएको होइन।
त्यो त थाहा छ,
पार्टी नफुटाएको हुनाले त्यहाँबाट कति मान्छे अब भोलिन्ट्रीली आएका छन्, अब त्यो आधारमा त्यसको जनमत कति छ भन्ने कुरा त परीक्षणै भएको छैन। त्यस कारणले चाहिँ मैले त्यतापट्टि जोड दिएको छैन। र मेरो वास्तवमा के भनेदेखि यो पनि म निवेदन गरौँ कि मेरो प्रतिस्पर्धा राप्रपासँग हुँदा पनि होइन, राजेन्द्र लिङ्गदेनसँग व्यक्तिगत रूपमा मेरो कुनै दुश्मनी वा वैमनस्यता पनि छैन। लामो राजनीतिक यात्राको क्रममा भोलि फेरि कुन ठाउँमा कहाँ कति बेला भेट हुन्छ भन्न सकिँदैन, होइन।
भेट हुन्छ त्यो पनि भन्न सकिँदैन।
र अब मलाई त के लाग्छ भने हेर्नुहोस्, अब उहाँहरूले रियलाइज गर्नुहुन्छ के भनेदेखि अब जुन असम्भव एजेन्डा मैले त छोड्नु पर्यो भने म जतिको चाहिँ म त्यो बेला आफूलाई एक्लै ठान्थेँ, उहाँहरू मध्येका कतिपय युवा पिँढीका चाहिँ जो अहिले राप्रपाको नेतृत्व गरिराख्नु भएको छ, राप्रपाको नेतृत्वमा दुई प्रकारका चाहिँ अहिले हुनुहुन्छ।
हो।
एउटा हिजो 10 वर्षसम्म गणतन्त्रको वकालत गरेका व्यक्तित्वहरू, अर्को चाहिँ युवा पिँढीका नेताहरू हुनुहुन्छ जसले मलाई चाहिँ त्यो राज संस्थाको एजेन्डा बोकेर जाँदाखेरि दाई यो मरेको सिनो लिएर आयो भन्छन्, यो हत्यारालाई बोकेर आयो भन्छन्, यो नगर्ने हो कि भनेर सल्लाह दिनेहरूको अहिले त्यहाँ चाहिँ नेतृत्वमा पहुँच छ चाहिँ। त्यस कारणले मलाई लाग्छ त्यो उहाँहरूको चाहिँ हृदय देखु नै, म जस्तो चाहिँ एउटा चाहिँ हृदय देखु नै एउटा रगतमा नै राजा चाहिँ भएको भन्ठान्थेँ म।
झन्डै 4 दशक बढी एक्टिभ लाइफमा
अनि एक्टिभ लाइफ प्लस त्यो मात्रै होइन, मेरो त चाहिँ 10-12 पुस्ता चाहिँ राज संस्थासँग चाहिँ नरभूपाल शाहको, नरभूपाल पृथ्वीनारायण शाहभन्दा अगाडि पनि नरभूपाल शाहको दरबारमा चाहिँ रहेर काम गरेका मेरा पूर्वजहरूदेखि लिएर अहिलेसम्म आउँदाखेरि पनि मेरो त्यो एउटा रह्यो।
देखियो। त्यो 7देखि यहाँसम्म जोड्यो भने पुस्ता सन्तान दर सन्तानसम्म
र म जब मेरो राजनीतिक चेतनाको विकास भयो, म जन्मदाखेरि त के जन्मेर जब मैले बुझ्ने भएँ, मेरो घर अघिल्तिर मेरो कोठामा राजा महेन्द्रले हस्ताक्षर गरेर अटोग्राफ दिएको तस्बिर थियो चाहिँ। म अहिले तपाईँको 22 साल भनेपछि 10 वर्षको उमेरमा पहिलोपटक राजा महेन्द्रलाई भेटेको, पछि 16 वर्षको उमेर पुग्दाखेरि राजा महेन्द्रसँग अन्तरङ्ग कुरा गरेको, र यसरी चाहिँ एउटा चाहिँ रगतमा यी राज संस्था भएको व्यक्ति त एक दिन मैले चाहिँ नि अब धरातले यथार्थलाई आत्मसात गरेर यो बाटोमा आउनु पर्यो भने अब यी साथीहरू त मलाई लाग्छ के भनेदेखि उही भोटको राजनीतिले अथवा चाहिँ एउटा परिस्थितिले त्यहाँ पुग्नु भएको छ, उहाँहरू ढिलो चाँडो चाहिँ आउनुहुन्छ।
यो हो है भन्न पर्ने यी साथीहरू त
त्यस कारणले मैले उहाँहरूप्रति कुनै किसिमको चाहिँ विग्रह राखेको छैन। बरु मैले भन्ने गरेको छु के भनेदेखि तपाईँहरू अब वास्तवमा अहिले जे उहाँहरूले एउटा चाहिँ जुन तामझाम छ, यो तामझाम कस्तो भनेदेखि चाहिँ नि एउटा घरमा घरको चाहिँ नि बाउले दुःख कष्ट मेहनत गरेर चाहिँ नि एउटा पुँजी जम्मा गरिदिएको हुन्छ, अनि छोरो जस्तैसुकै जडा भए पनि 2 4 5 7 वर्ष त रमाइलो गर्छ नि, रहन्छ नि।
त्यसको रबाफ त
त्यही हामीले चाहिँ सिर्जना गरेको राजनैतिक पुँजीमा अहिले तामझाम गरिराख्नु भएको छ। त्यो पुँजी सकिन्छ, त्यसपछि उहाँहरूले पनि त फेरि फर्किनुपर्छ।
फेरि काम खोजीमा।
फर्किँदाखेरिको लागि मैले चाहिँ के भने म दुःख गरेर फेरि अर्को घर बनाइदिइरहेको छु जहाँ उहाँहरू आएर सुरक्षित रहन सक्नुहुन्छ भनेर मैले भनेको छु।
हस् दाइ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद है।